अमेरिकाबाट 70,000 नेपाली लखेट्दै डोनाल्ड ट्रम्प। अबको 4 दिनपछि अर्थात् जनवरी 20बाट नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रशासन औपचारिक रूपमा सम्हाल्नेछन्। उनी व्हाइट हाउस छिर्नु अघि नै विभिन्न प्रकारका घोषणा भइसकेका छन् र यसले विश्वका विभिन्न देशका अमेरिकीवासी नागरिकलाई त्रसित बनाइरहेको छ। ट्रम्पका नयाँ नीतिले नेपाली पनि प्रभावित हुनेछन्। ट्रम्पले घोषणा गरेका नीति कार्यान्वयनमा जाँदा कम्तीमा 70,000 नेपाली अमेरिकाबाट लखेटिने सम्भावना रहेको छ। यसले आप्रवासी नागरिकहरूमा अब जुनसुकै बेला अमेरिकाबाट निकालिन सक्ने भएछ। सन् 2024 अक्टोबरको तथ्याङ्क अनुसार अमेरिकामा 1 करोड 8 लाख अवैध आप्रवासी छन्। तीमध्ये नेपालीको सङ्ख्या 70,000 हाराहारी छ। खास गरी भर्खरै अमेरिका छिरेका वा अध्यागमनको हिरासतमा रहेकाहरू ट्रम्प निर्वाचित भएदेखि नै पिरोलिरहेका छन्। ट्रम्पको पुनरागमन मिति नजिकैसँगै आप्रवासी नेपालीको मनमा हुन्डरी मच्चाइरहेको छ। तल्लो बाटो भनिने अवैध मार्ग हुँदै अमेरिका छिरेका नेपालीहरूले बेहोर्नुपर्ने विभिन्न कानुनी उल्झन र समस्या रहेका छन्। ती नेपाली जसले अमेरिका बसाइलाई वैध बनाइसके उनीहरू खासै चिन्तामा छैनन्, तर तीन किसिमका आप्रवासीलाई ट्रम्पको पुनरागमनले सशङ्कित बनाएको छ। भर्खर अमेरिका छिरेकाहरू, अध्यागमनको हिरासतबाट मुक्त भएर अमेरिका छिर्ने तर्खरमा रहेकाहरू र कानुनी प्रक्रिया पुरा गरी वैध हुने बाटोमा रहेकाहरू समस्यामा पर्नेछन्। यी तिनै किसिमका आप्रवासीलाई अमेरिकाबाट निकाल्न ट्रम्प प्रशासनले नियम कानुन संशोधन गर्न सक्नेछ। यो किन पनि भने ट्रम्पको चुनावी घोषणा नै अवैधानिक रूपमा रहेका आप्रवासीलाई लखेट्ने र अवैध बाटोबाट छिर्न नदिने थियो। यसबाहेक अवैध रूपले अमेरिका छिर्ने क्रममा बाटोमै रहेका वा अध्यागमनको हिरासतमा निर्णय पर्खिरहेकाहरूको पनि सपना चकनाचुर हुन सक्छ। सामान्यतया अध्यागमनको हिरासतमा रहेकाहरूको पहिलो सुनवाई पक्राउ गरेको मितिले 3-4 महिनाभित्र हुन्छ। यसबीच हिरासतमा रहेकाहरू अमेरिकाबाट निकालिने सम्भावना पनि उत्तिकै रहने अमेरिकी कानुनबारे जानकारहरूले बताएका छन्। वर्तमान राष्ट्रपति जो बाइडेनको कार्यकालमा धरौटी तिरेर वा नतिरी पनि हिरासतबाट उम्किनेहरूको सङ्ख्या अधिक थियो। ट्रम्पको अघिल्लो कार्यकालमा भने अवैध आप्रवासीहरू 10देखि 40,000 डलर धरौटी तिरेर मात्र हिरासतबाट उम्किएका थिए। यही आधारमा ट्रम्पले दोस्रो कार्यकाल सम्हालेपछि अध्यागमनलाई कसिलो बनाउने सम्भावना छ। यस्तो सम्भावनाबीच हिरासत मुक्त हुन ठूलो रकम धरौटी तिर्नुपर्ने र देश निकाला हुनेको सङ्ख्या अब बढ्न सक्ने उनको आकलन छ। कतिपय कानुन संशोधन क्रममा हुन सक्छन्। बाइडेनले जारी गरेका कतिपय अध्यादेश खारेजीमा पनि पर्न सक्छन्। जनवरी 20 पछाडि मात्र ट्रम्प शासनको असर देखिनेछ। अहिलेलाई यति भन्न सकिन्छ, ट्रम्पले आप्रवासी सम्बन्धी नियम र निर्देशिकाहरू पक्कै हेरफेर गर्नेछन्। उनी अवैधानिक आप्रवासीप्रति कठोर देखिनेछन्। बाइडेन कालमा जस्तो सीमामा आप्रवासीहरूको लर्को लाग्ने, कम हिरासत बसाइमै उनीहरू अमेरिका छिर्न पाउने अवस्था पक्कै रहने छैन। मुद्दा जितेर अमेरिकी नागरिक बन्ने प्रक्रियामा पुग्यौँ भनेर ढुक्क रहेकाहरूको समेत आदेश उल्टिन सक्छ, किनभने अमेरिकाको महान्यायाधिवक्ता कार्यालयले कतिपय मुद्दा उल्ट्याउने सामर्थ्य राख्छ। करिब 80 लाख रुपैयाँ खर्चेर तल्लो बाटो अमेरिका पुगेका रित्तै हात लखेटिनुपर्ने हो कि भन्ने तापको भुङ्ग्रोमा छन् कतिपय नेपाली। नेपालदेखि अमेरिकासम्मको यात्रा नै दुष्कर रहने गरेका पनि छन्। दुबईदेखि ब्राजिल, ब्राजिलको अध्यागमन प्रहरी र प्रशासनबाट जोगिएर पेरु, इक्वेडर, कोलम्बिया हुँदै पानामाको जङ्गल हुँदै अनेकौँ पटक मृत्युसँग जुझ्दै कोस्टारिका, निकारागुआ, होन्डुरस, ग्वाटेमालाबाट मेक्सिकोसम्मको यात्रा तय गरेपछि अवैध हिसाबले अमेरिका छिर्ने पनि टन्नै छन्। त्यति मात्र होइन, अमेरिका पुगेर पनि हिरासतमा बस्नुपर्ने बाध्यता हुन्छ। कम्तीमा 4 महिनासम्म हिरासतमा बसेपछि अनि मात्र अमेरिकामा स्वतन्त्र हिसाबले काम गर्ने सपना सजाउन सकिने अनुभवीहरू बताउँछन्। तर ट्रम्पको पुनरागमन त्यस्ताका निम्ति आँसु बन्ने सम्भावना रहेको छ। उनका अनुसार अमेरिकामा अहिले शीतयाम चलिरहेको छ। यस्तोमा काम पाउन असाध्यै मुस्किल हुन्छ। चिसो सुरु हुनु अघि नै होटल रेस्टुरेन्टहरूले मान्छे राखिसकेका हुन्छन्। काम गरिरहेकाहरूले हत्तपत्त छाडेर जाँदैनन्। खाली नहुँदा अर्को मान्छे राख्ने कुरा हुँदैन। यही कारण बेरोजगार पनि बन्नुपर्छ। भर्जिनिया, न्युयोर्क आदि सहरमा आप्रवासी सङ्ख्या धेरै छ। तिनै सहरमा अहिले काम पाउन मुस्किल हुन्छ। काम नपाउन्जेल नेपाल वा अन्य देशबाट आएकाहरूलाई स्पोन्सरले नै पाल्नुपर्ने हुन्छ। स्पोन्सरको अवस्था पनि खस्किएकाले नयाँ स्पोन्सर भेट्न गाह्रो हुन्छ। यस्तो अवस्थामा आप्रवासीहरूलाई गाँसबासको समस्याले पिरोल्छ। होटल रेस्टुरेन्टमा काम गर्नेहरूलाई बस्ने ठाउँको समस्या हुँदैन। ग्यास स्टेसन, ग्रोसरी लगायतमा काम गर्नेहरू प्राय सामूहिक रूपमा बस्छन्। यसरी बस्दा मासिक 600 देखि 700 डलर खर्च हुन्छ। खानामा पनि औसत त्यति नै लाग्छ। अमेरिका जाँदा लिएको 70-80 लाख ऋण कसरी तिर्ने, यही पिरलोमा छन् त्यहाँका नेपाली आप्रवासीहरू। यस्तोमा जागिर नै नपाउनेहरू झन् भोक भोकै पर्छन्। अध्यागमनको हिरासतबाट मुक्त भएर मुद्दाको प्रक्रियामा रहेकाहरूले भने खासै आत्तिनु नपर्ने अवस्था छ। उनका अनुसार मुद्दाको सुनवाई प्रक्रिया किनारा लाग्न 1 देखि 4 वर्ष लाग्छ। सन् 2024मा सुरु भएको प्रारम्भिक सुनवाईले अन्तिम किनारा पाउन सन् 2028 पर्खिनुपर्छ। यसमा पनि राज्यअनुसार भिन्न अवस्था छ। तल्लो बाटो अमेरिका पुगेकाहरू प्राय न्युयोर्क, क्यालिफोर्निया लगायत राज्यमा बसोबास गर्छन्। ती राज्यमा मुद्दाको चाप बढी भए पनि न्यायाधीश सङ्ख्या धेरै भएकाले चाँडो छिनोफानो हुन्छ। कतिपय राज्यमा मुद्दाको चाप बढी र तर न्यायाधीश सङ्ख्या कम हुँदा किनारा लाग्न ढिला हुन्छ। धरौटी बुझाएर वा नबुझाई हिरासत मुक्त भएको 180 दिनपछि उनीहरूले श्रम अनुमति पाउँछन्। त्यसैले कुनै आपराधिक क्रियाकलापमा संलग्न छैनन् भने त्यस्ता आप्रवासीलाई देश निकाला गर्ने सम्भावना हुँदैन। उनीहरूले अस्थायी रूपमा अमेरिकामा बस्न पाउँछन्। अमेरिकाभित्रका आप्रवासी भयले आक्रान्त भइरहेका बेला यता अवैध बाटो अमेरिका जानेहरूको लर्को रोकिएको छैन। दाङ, पूर्वी तथा पश्चिम रुकुम, सिन्धुपाल्चोक लगायतका जिल्लाबाट गाउँै रित्तिने गरी मानिसहरू अमेरिका गइरहेका छन्। एका घरमा 4 जनासम्म अमेरिका छिर्ने पङ्क्तिमा छन्, त्यो पनि 50 देखि 90 लाख रुपियाँ खर्चिएर। अमेरिका जान खोज्नेहरू सबै अमेरिका पुगेका भने छैनन्। कतिपय भारतको दिल्लीमा अलपत्र छन्, कति दुबईको होटलमा 3 महिनादेखि टिकटकै प्रतीक्षा गरिरहेका छन्, कतिपय ब्राजिल हुँदै पानामाको जङ्गल छिचोल्न उद्धत छन्। यसरी अमेरिका छिर्ने सपना साँचेर तल्लो बाटोमा रहेका वा अमेरिका पुगेर पनि हिरासतमै रहेकाहरूले आत्तिनुपर्ने अवस्था आएको छ। अध्यागमन हिरासतमा रहेकाहरूलाई कारागार पठाइन सक्छ, कारागार पठाइएकाहरूलाई त्यहीँबाट देश फिर्ता गराइन सक्छ। यो अवस्था बुझेर नेपालीहरू तल्लो बाटो जाने क्रम रोकिनुपर्छ। यसमा नेपाल सरकारको ध्यान पुगेको देखिँदैन। 90 लाख रुपियाँसम्म खर्चिएर अनेक शास्ति बेहोर्दै जोखिम मोल्दै अमेरिका छिर्ने र त्यहाँको अध्यागमनबाटै फिर्ता हुने अवस्थाले नागरिकलाई मात्र होइन देशलाई नै अप्ठ्यारोमा पार्छ। अझ ट्रम्पले केही दिनमा नै प्रशासन आफ्नो हातमा लिएपछि आप्रवासीका सन्दर्भमा कठोर कदम कार्यान्वयनमा लैजान्छन् नै। यस अघि पनि उनले प्रशासन चलाउने क्रममा आप्रवासीमाथि कडा बन्देजको सिलसिला नगरेका होइनन्। यसै कारण पनि यसपटक उनको प्रशासन चलाउने क्रममा लिइने नीतिले नेपालीको अवस्था जोखिममा रहने स्पष्ट नै छ।